नमस्कार, म प्रवीण नेउपाने। कार्यक्रम शिक्षालयमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाझैँ आजको श्रृङ्खलामा पनि हामी शिक्षा, संस्कृति, आजको लोक संस्कृति, यस्तै गरी भजन, खैँचडी भजन, त्यस्तै गरी पुराण, यस्तै कुराहरूमा आधारित भएर यिनै सेरोफेरोमा आज हामी छलफल गर्नेछौँ। आज विशेषतः हाम्रो कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ पण्डित केदारनाथ देवकोटा। आउनु उहाँलाई हार्दिक स्वागत गरौँ।
धन्यवाद।
आराम हुनुहुन्छ केदार सर?
ठिक छ।
तपाईँ पण्डित केदारनाथ देवकोटा, तपाईँको अलिकति पृष्ठभूमिमा विशेष गरी तपाईँको अब बाल्यकाल, तपाईँ कहाँ जन्मिनुभयो, कसरी तपाईँ चाहिँ यो संस्कृत, यो आध्यात्मिक क्षेत्रमा चाहिँ प्रवेश गर्नुभयो, यो विषयमा अलिकति बताइदिनुहोस् त।
हजुर भनौँ। अब यसको अलिकति परिचयात्मक वर्णन गर्नुपर्दा अब यो पूर्वी लमजुङ रायनास नगरपालिका वडा नम्बर 2 मा मेरो जन्म भयो र मेरो चाहिँ अलिकति इतिहास अन्य व्यक्तिको भन्दा अलिकति फरक नै छ, फरक छ।
हजुर हजुर, फरक नै छ।
किनभने मेरो पिता 8 वर्षको उमेरमा स्वर्गारोहण हुनुभयो। त्यति बेलामा हजुर हजुर अनि त्यति बेला म कक्षा 3 मा पढ्थेँ।
तपाईँ 8 वर्ष हुँदा पिता स्वर्गारोहण हुनुभयो।
पछि 5 कक्षा ज्ञानोदय, अहिले हाल मावि छ, त्यति बेला प्रावि ज्ञानोदय जुन हाम्रो साइलटारको स्कुलमा मैले कक्षा 5 को अर्धवार्षिक परीक्षा दिएपछि मैले पढ्न जान पाइनँ र परिस्थितिले गर्दा अनि मैले पढ्न जान पाइनँ।
हजुर
मेरा सँग साथीहरूले पढ्दाखेरि मलाई अत्यन्तै पढ्न रहर लाग्ने, तर मैले स्कुल जान पाइनँ।
हजुर
नपाएपछि म 17 वर्षको उमेर पुगेपछि मलाई के लाग्यो भने म जे पनि पढ्छु भन्नेपट्टिमा गएँ म। र के पढ्ने त भन्दा म धर्मशास्त्र पढ्छु भनेर रामायणबाट सुरु गरेँ।
हजुर,
अनि पढ्दै पढ्दै गएर अनि हाम्रो गाउँका प्रतिष्ठित व्यक्तित्वहरू जुन अहिले त स्वर्गारोहण भइसक्नुभयो, जस्तै ईश्वरी प्रसाद घिमिरेहरू जस्ता लगायतका हुमनाथ घिमिरेज्यूहरू ज्योतिषमा प्रकाण्ड हुनुहुन्थ्यो, उहाँहरूको निर्देशन सल्लाहबाट मैले धर्मशास्त्र पढ्न थालेँ। पढ्दै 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 जाँदाखेरि मैले सम्पूर्ण श्रीमद् भागवत, रामायण, देवी भागवत, श्रीमद् भागवत गीता पढेपछि अनि मलाई एक प्रकारको वैराग्य जस्तो भयो। र त्यसपछि म अब के गरौँ त, मैले यो शान्ति के गरौँ भन्दा म इन्डिया जान्छु भन्दा मलाई मेरो माताले रोक्नुभयो र उसो भए म पढ्न जान्छु त भनेर म 23 वर्षको उमेर पुगेपछि मैले जुन अलकटार भन्ने ठाउँमा सौभाग्योदय माध्यमिक विद्यालयमा म राइनसमै अहिलेको हाल 4 वडा नम्बरमा पर्छ र म पढ्न आउँछु, मलाई कतिमा लिनुहुन्छ भर्ना भन्दाखेरि परीक्षा लिनुपर्छ भने अनि परीक्षा लिँदाखेरि 7 कक्षामा भर्ना गर्ने किसिमको कुरो भएर म 7 कक्षाबाट पढ्न सुरु गरेँ 23 वर्षको उमेरमा।
राइनासमै छ त्यो।
र पढ्दै पढ्दै गएर एसएलसी र प्राइभेटबाट इन्टर डिप्लोमा गरेर त्यसपछि मैले चाहिँ त्यसको जुन धर्मशास्त्रको पूर्णता गर्न म यो त्यसपछि म शिक्षक भएँ भन्न पर्यो प्राइभेट लेभलबाट। अनि प्रारम्भ सुरु गरेँ। अनि देवघाटमा गएर अलि दिग्गज गुरुहरूसँग मैले चाहिँ पढ्न थालेँ र म अस्थायी त्यो पन्थी राणाको कालिका प्राविमा अस्थायी शिक्षक भएर नियुक्ति भएर संस्कृत र अङ्ग्रेजी पढाएँ। त्यति बेला निवावीसम्म चाहिँ संस्कृत हुन्थ्यो। अनि त्यसपछि गएर चाहिँ मैले चाहिँ त्यसलाई अलिकति त्यो धार्मिक भावलाई जगाउनको लागि देवघाटमा जान्थेँ म बर्खे बिदामा। र त्यसपछि गएर 45 सालमा थायी भएर अनि 24 वर्ष थायी र 2 वर्ष अस्थायी गरेर 26 वर्ष अनि जुन पढाएँ शिक्षा क्षेत्रमा। र त्यसपछि मैले 70 सालमा निवृत्ति भएर अनि काठमाडौँमा आएर अब के गरौँ त भनेर त्यो आध्यात्मिक भावलाई जगाउनको लागि एउटा ससङ्गीत रामायण लेखेँ। अनि त्यसपछि त्यो रामायण लेखेर अनि त्यसपछि त्यसलाई फेरि भिडियो रेकर्डमा मैले अहिले युट्युबमा नि हालेको छु बालकाण्ड र जुन अयोध्याकाण्ड। र त्यसपछि चाहिँ अब कतिपय सरहरूले पनि तिमी पण्डितको काम गर भनेर आज्ञा भयो। त्यसअनुसार अहिले चाहिँ वाचक पण्डितको रूपबाट काम गर्दैछु। तर यो मेरो सबै जग चाहिँ यो भगवानको कृपा हो। यो बाल्यकालमा मैले पढ्न नपाएको त्यसको परिणामस्वरूप मैले धर्मशास्त्र पढ्दा मैले यतापट्टि शिक्षातर्फ पनि र धर्मशास्त्रपट्टि पनि मलाई चाहिँ प्रेरणा मिल्यो। अहिले म यो धर्मशास्त्रकै आधारमा काम गर्छु।
ल पण्डितज्यू, अब तपाईँले त्यसो भन्दै गर्दा तपाईँको जीवनको जुन एउटा वर्णन तपाईँले गर्नुभयो, तपाईँको बाल्यकालदेखि हालसम्म आइँदाखेरि तपाईँले चाहिँ 23 वर्षको उमेरमा तपाईँ विद्यालय भर्ना हुनुभयो, प्रवेशिका पास गर्नुभयो, इन्टरमिडिएट पास गर्नुभयो, ब्याचलर पास गर्नुभयो र एवं रीतिले विभिन्न समयमा विभिन्न विद्यालयहरूमा तपाईँ शिक्षकको रूपमा पनि काम गर्नुभयो।
हजुर हजुर हजुर
र त्यस पछाडि विद्यालय शिक्षाबाट शिक्षककोबाट तपाईँ चाहिँ निवृत्ति भरण भइसकेपछि तपाईँ अहिले चाहिँ एउटा कर्मकाण्डी ढङ्गले अथवा पण्डित भएर विभिन्न ठाउँमा चाहिँ तपाईँ वाचन गर्दै, पुराण वाचन गर्दै हिँड्नु भएको छ।
हजुर हजुर।
त्यसो भन्दै गर्दा तपाईँ अलिकति बताइदिनु, वास्तवमा शिक्षा भनेको के हो?
शिक्षा भनेको त्यस्तो वस्तु हो जुन परापूर्व कालबाट जुन ब्रह्माले ऋषिहरूलाई जुन एउटा ज्ञान प्रदान गर्नुहुन्थ्यो त्यसकै विकसित रूपमा युग अनुसार यो मानिसमा भएको एउटा मान्छे के हुन्छ भने सादा भएर अज्ञानमय मान्छेको जन्म हुन्छ, केही कुरो जानेको हुँदैन।
समयअनुसार
अनि जब त्यसलाई केही कुरा यो संसारिक बारेमा, यो विषय जीवन जिउनको बारेमा केही कुराको चेतना अभिवृद्धि गरिन्छ, त्यो अभिवृद्धिलाई नै पहिलाका शब्दमा ज्ञान भनिन्थ्यो भने अहिलेको आधुनिक भनाइमा यसलाई चाहिँ शिक्षा भनिन्छ। र यो शिक्षा मानिसले यस्तो यस्तो प्रकारले जीवन जिउनुपर्छ, यस्तो यस्तो प्रकारले यो संसारमा आफ्नो देशमा यसरी एउटा उन्नति प्रगति गर्नुपर्छ भनेर दिइने सही निर्देशन, सही ज्ञान जीवन जिउनको लागि अत्यन्तै अनुकूल भएर जीवन बिताउनको लागि प्राप्त गरिने ज्ञान अथवा प्रदान गरिने ज्ञानलाई नै शिक्षा भनिन्छ।
जीवन जिउनको लागि प्रदान गरिने ज्ञान नै शिक्षा हो भन्दै गर्दाखेरि तपाईँ शिक्षा क्षेत्रमा पनि लामो समय काम गर्नुभयो।
हो हो।
पण्डितज्यू, अहिले यो हाम्रो समाजमा हामी अङ्ग्रेजी शिक्षाले संसार पिटेको छ, देश विदेशमा जताततै अङ्ग्रेजी शिक्षा छ। अब नेपालीको त सामान्यतया हाम्रो भाषा नेपाली भयो, नेपाली भाषाको कामकाजी भाषा भयो, हामी नेपाली भाषा। तर यो संस्कृत शिक्षा छ नि, संस्कृत शिक्षा दिन दिन अलिकति हराउँदै गएको। अमेरिकामा चाहिँ संस्कृत पढाइ हुने हार्वर्ड विश्वविद्यालयमा, तर नेपालमा संस्कृत पढाइ नभएको स्थिति छ क्या। संस्कृत चाहिँ दिनदिनै खस्किँदै गएको छ। तपाईँ के भन्नुहुन्छ, संस्कृत शिक्षा खस्किनुमा के को दोषी, यसलाई संरक्षण गर्न के गर्नु पर्ला?
संस्कृत भनेको त जसरी प्रत्येक प्राणी माताका गर्भबाट पैदा हुन्छ है, जुन भगवती शक्तिको गर्भबाट सबै प्राणीहरू माताका गर्भबाट पैदा हुन्छन्, त्यसै गरी यो भाषा, यो संस्कृत भनेको पनि एउटा माता जस्तो हो।
हजुर हजुर
यो सबै भाषाका जननी हो, सबै भाषाको आमा हो। त्यसैबाट अरू भाषाहरू प्रतिपादित हुँदै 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 गएका हुन्।
हजुर
र परापूर्व कालमा हाम्रो यो जुन हिन्दू विशेष गरेर हाम्रो यो सनातन वैदिक धर्मअनुसार त्यति बेला चाहिँ ठुला ठुला महाऋषिहरूले, महान विद्वानहरूले बोल्ने भाषा पनि संस्कृत हो। त्यसपछि गएर यो हिन्दी, नेपाली यी अरू भाषाहरू चाहिँ पछि गएर शाखा भाषा आफै आफ बन्दै गए। यो यस्तो किसिमको कुरा कहीँ कहीँ पाइन्छ। रामायणमा एउटा के भनेको छ भनेदेखि रामको राज्य अभिषेकमा बानरी सेना खोजी गर्दा 8 बानर पुगेनन् अरे।
हजुर।
नपुगेपछि बानर कहाँ छन् त भनेर रामले खोजी गर्दाखेरि जङ्गलमा मरेका बाँदर इन्द्रले अमृत छरेर बचाए। अनि सेनापतिबाट गर्दाखेरि बाँदर 8 बाँदर पुगेनन्। अनि के गरे त अब यी बाँदर भनेर फेरि लङ्कामा फर्किएर जानुभयो राम। हेर्दाखेरि जङ्गलमा बेहोस भएर लडिराखेका छन् अरे। त्यसपछि बाणको स्पर्शले तिनलाई बिउताएपछि ल जाउँ, मेरो राज्य अभिषेक हुने बेला भयो, तिमीहरूलाई मैले चाहिँ गणनामा नपुगेर खोजी गर्दै आएको भन्दा हामी जाँदैनौँ प्रभु, हामीलाई अन्यत्रै ठाउँ खटाइदिनुहोस्, हामीलाई लाज हुन्छ साथीका अगाडि, हामीले हजुरको सहयोग गर्न सकेनौँ, हामी जाँदैनौँ भन्दाखेरि अब के गर्छौ त, कहाँ जान्छौ भन्दा हामीलाई उच्च स्तरको कुनै ठाउँमा पठाइदिनुहोस् भन्दा अनि विभीषणद्वारा 8वटा राजकुमारीहरूलाई जिम्मा लगाएर ती 8 बाँदरलाई श्वेतद्वीप भन्ने त्यति बेलाको बेलायतमा पठाइयो। हेर्नुहोस् है, बेलायतमा पठाएपछि अब यता राक्षस वर्गहरू भौतिक वर्ग, रावणका ती राजकुमारीहरू चाहिँ एकदम भौतिकमा तीक्ष्ण। अनि त्यसपछि ती बानरी सेनाहरूलाई चाहिँ श्वेतद्वीप भनेको बेलायतमा पठाइयो। त्यसपछि ती भौतिक विकासको लागि बेलायत अत्यन्तै अगाडि बढ्यो र त्यहाँ मातृसत्तात्मक हुनाको कारण, किनभने राजकुमारीहरू चलाक थिए तुलनात्मक बानरभन्दा, र कैला कपाल कुइरा आँखा यो उनीहरूको गुण हो। अहिले पनि कुइरा आँखा कैलो कपाल यिनीहरूको सब गुण छ है। यी बानरबाट विकसित भएको वास्तवमा उनीहरू नै हुन्, हामी होइन। हुन त हाम्रो विज्ञानले त सबै एउटै हो भन्यो, तर त्यो होइन, धर्मशास्त्र हाम्रो धर्मशास्त्रबाट होइन।
हाम्रा जो बाजेहरू
त्यसपछि उनीहरू के भयो त, उनीहरूको भाषा इङ्ग्लिस भयो, उनीहरू इङ्ग्लिस बोले। हुँदै हुँदै कोलम्बसले अमेरिका पत्ता लगाए, उनीहरू विज्ञानमा धेरै अगाडि बढे संसारमा। हाम्रो यो संस्कृत भाषा अध्यात्मक जुन थियो त्यो चाहिँ युगका अनुसार कलियुग लागेपछि धर्मशास्त्रको मान्यताले अलिक पछि पर्दै पर्दै गयो, भौतिकले अगाडि बढ्दै बढ्दै गयो।
अलिकति पछाडि
त्यो मानेमा अनि अहिले अङ्ग्रेजी भाषाबाट सबै विज्ञानका अवयवहरू सबै कुराहरू अनि अङ्ग्रेजी भाषामा नै धेरै अगाडि बढे। अनि अहिले पनि सुनिन्छ जति पनि वैज्ञानिकहरूले नयाँ नयाँ कुरा आविष्कार गरे भने नयाँ नयाँ नाम बन्छन् अरे क्या, पृथ्वीमा 200-300 नाम आउँछन् अरे। त्यो नाम ट्रान्सलेट गर्दा हिन्दी, नेपाली अरू भाषा सकियो छैन। त्यो शब्दको अर्थ अहिलेसम्म संस्कृतमा चाहिँ पाइरहन्छ अरे त्यो शब्द। जुन अङ्ग्रेजीमा नयाँ नाम बन्यो त्यसलाई टाँस्ने, त्यसलाई खोजी गर्दाखेरि नेटमा खोजी गर्दा संस्कृतमा चाहिँ ती शब्द छन् अरे।
छन्।
त्यसो भएकाले संस्कृतलाई अहिलेसम्म परास्त गर्ने कुनै पनि भाषा नै छैन। यो परम्पराबाट आएको देवबरुहरूले बोलेको विभिन्न किसिमका आविष्कार त पहिला पनि थिए, युग अनुसार कहिले नाश हुने कहिले सृष्टि हुने हुँदै क्रममा, अनि त्यो भाषाको त्यो जननी जुन हुन् त्यो भाषा अत्यन्तै आवश्यक छ।
थिए।
किनभने संस्कृत भाषा भनेको एउटा शुद्धताको प्रतीक हो। जसले संस्कृत पढ्छ उसको एकदम एकदम त्यसलाई त प्युरिफाई गर्ने भनेको त्यो रफ जस्तो हो त्यो हाम्रो यो भाषा प्युरिफाई केले गर्छ त भन्दा संस्कृतले गर्छ।
नेपाली भाषा राम्रो बनाउन संस्कृत जान्नै पर्छ।
त्यसो भएकाले त्यो संस्कृतबाट नै अङ्ग्रेजी पनि उस्तै भाषा भएकाले यो जिब्रो फड्कारिनको लागि इङ्ग्लिस पनि हुनपर्छ के। इङ्ग्लिस पढ्ने मान्छे संस्कृत पढ्ने मान्छेको वाणी प्रष्ट हुन्छ, शुद्ध हुन्छ। त्यसकारण अरू भाषाहरू पढ्ने मान्छेको वाणी त्यति शुद्ध हुँदैन। त्यो भाषाको शुद्धताको लागि र महान महान ज्ञानका अनुभव गर्नको लागि महाज्ञानहरू भएको कुराहरू चाहिँ कि संस्कृतमा छ कि अङ्ग्रेजीमै छ। अनि त्यो संस्कृतले नै सबै कुराहरूको ज्ञान दिने, एउटा वाणीमा प्रशुद्धता दिने आदि कुराहरूले संस्कृत चाहिँ आवश्यकता नितान्त नै छ। तर अहिले देशका परिस्थिति विभिन्न किसिमका मान्छेहरूको व्यभिचारले गर्दा चाहिँ भाषामा अलिकति पछि परिराखेको छ संस्कृत। तर शिक्षामा संस्कृतको आवश्यकता त अत्यन्तै जरुरत छ,
हामीले अहिले जस्तै सरकारले पनि यो कुरालाई सुनेर संस्कृत शिक्षालाई चाहिँ एउटा पाठ्यक्रममै समावेश गर्नुपर्छ भन्ने तपाईँ धारणा हो?
एकदम आवश्यक छ।
त्यो आवश्यक छ।
हजुर,
हिजो थियो, अब फेरि आवश्यक छ। पण्डितज्यू, तपाईँ मलाई लाग्छ यो भजन, यो बालुन, यसमा पनि तपाईँ विज्ञ हुनुहुन्छ है, हामीले सुनेका छौँ। त्यसो भन्दै गर्दा यो अलिकति फरक बताइदिनु न, यो भजन र यसमा खैँचडी भजन र यो बालुनमा हामीले विभिन्न जिल्लाहरूमा विभिन्न प्रकारका भजनहरू देख्छौँ क्या। जस्तै हामी नुवाकोट जिल्लातिर गयौँ भने एउटा भजन देखिन्छ, गोर्खा लमजुङतिर एउटा देखिन्छ, बालुनको विभिन्न प्रकृतिहरू देखिन्छ। वास्तवमा यो भजन र यो खैँचडी भजन र बालुनमा अलिकति अन्तर बताइदिनुहोस् त।
यसको यो भजनको ठाउँ ठाउँको फरक हुनु त आफ्नो लय संस्कृति अनुसार भाषाको फरक भए जस्तो कतै कतै मान्छेले बोलीको, जस्तै बागलुङतिरको बोलीको शैली एउटा, अब हाम्रो यहाँको एउटा, अब पूर्वतिरको अर्को हुन्छ नि, त्यस्तै चाहिँ फरक हो। उस्तैमा केही फरक हो, त्यो लयको फरक चाहिँ हो।
हजुर, त्यो भगवान्कै गुणगान गाइने हो।
र समग्रमा भन्दा के हुन्थ्यो भने पहिलाका पढ्ने मान्छेहरू धेरै कम थिए, त्यति पढेका मान्छे हुन्थेनन्। थोरै थोरै मान्छेहरू बनारसमा गएर वृन्दावनमा गएर संस्कृत पढेर आउँथे र पण्डितहरूले घर गाउँमा व्यक्तिका घरमा पुराणहरू हुन्थ्यो। अनि ती पुराणहरू भनेको सुनेर त्यो गाउँका बुढापाकाहरूले सुनेकै भरमा त्यसलाई भजनको माध्यमबाट, अनि अहिले सर्वसाधारण मान्छे त पढेका त कसैले छैन, भगवानको चरित्र गाउनको लागि एउटा माध्यम बनाए भजन। र त्यस्तै माध्यम अर्को अर्को शैलीमा नयाँ प्रस्तुतिमा बनाइएको हो बालुन।
हजुर,
बालुनमा चाहिँ विशेष गरेर चटकी पात्रहरू बनेर चाहिँ बालुन खेलिन्छ र त्यसमा चारजना एकापट्टि चारजना अर्कोपट्टि भएर गुरुले छोडेको चरणलाई चाहिँ फलो गरेर अनि त्यसैलाई रिपिट गरेर दोहोऱ्याएर अनि नाच्दै गाउँदै गरेर बालुन गाइन्छ भने भजन चाहिँ खैँजडी लिएर चुड्का अथवा लम्मार भनिन्छ, त्यसलाई चाहिँ भगवानकै चरित्रलाई आधार लिएर गाइन्छ। चुड्का र के अरे भजनमा र बालुनमा चरित्र त भगवानको नै हो, तर त्यो प्रस्तुतिको क्रममा चाहिँ केही फरक हुन्छ।
तपाईँले त्यसो भन्दै गर्दा अहिले हामीले देखेका छौँ हिजो भजन गाउने मानिसहरू, हिजो चाहिँ खैँचडी भजन गाउने मान्छेहरू, बालुन खेल्ने मान्छेहरू अहिले हामीसँग हुनुहुन्न, हाम्रो समाजमा हुनुहुन्न। हिजो तपाईँले भने जस्तै हिजो चाहिँ पढ्ने मान्छेहरू कम थिए, त्यही पुराण सुनेर, त्यही चाहिँ पण्डितले भनेको कुरा सुनेर त्यसलाई टिपेर आफ्नै ढङ्गले उहाँहरूले चाहिँ गाउनुभयो।
हो।
अब अहिलेका नयाँ युवाहरूले त्यसलाई भजन पनि के गाउनु, मोबाइलमा आइहाल्छ नि अरू नै, अथवा चाहिँ अरू आइहाल्छ नि भन्ने धारणा छ। तपाईँ हाम्रो समाजमा भएका जति पनि युवाहरू छन् नि, जुन एउटा जेनेरेसन ग्याप छ, त्यसमा तपाईँले हामी पुस्तान्तरण गर्ने भन्छौँ नि, हामीले हाम्रा बाजेहरूले गाएका भजनहरूलाई, बालुनहरूलाई हामीले हाम्रा छोरा नातिहरूलाई हामीले सिकाउन सकेनौँ कि, हामीले त्यसलाई चाहिँ अलिकति चाहिँ कन्भिन्स गर्न सकेनौँ कि, त्यो त दिन प्रतिदिन लोप हुँदै गएको छ नि सर। यसलाई के गर्नुपर्छ?
यो यस्तो यसको चाहिँ एउटा विडम्बना के भयो भने पहिलाका बाहरूले जुन भजन गाउँथे त्यति बेला छोराहरूसँगै हुन्थे, किसान हुन्थे, घर गाउँमै बस्थे अनि घर गाउँमै उनीहरूको जीविकोपार्जन हुन्थ्यो र आफ्ना बाउहरूका साथमा गएर अनि भजन गाएको सुनेर आफूले नि गाउँथे।
हो
जस्तै हाम्रा बाउहरूले गाएको सुनेर हामीले गायौँ, मैले गाएँ भनौँ, मलाई नि त आफ्ना बाउहरूले गाएकै सुनेर मैले जानेको हो।
हजुर,
तर अहिले विडम्बना भयो, हाम्रा आफ्ना छोरा पुस्ता चाहिँ अहिले चाहिँ घर बस्दैनन्।
घर बस्नु
भजन गाउनकै लागि घर बस्ने कुरो त आएन, तर यो पोखरातिर देखिन्छ भजन गाएको, कति युवाहरू बसेर भजन गाउँछन् क्या।
आएन। हजुर हजुर
अनि यो एउटा कुरा प्रस्तुत गर्ने व्यक्ति पनि अभाव भयो, भजन गाउने बुढाहरू चाहिँ स्वर्गारोहण भइसके, नयाँ पुस्ता चाहिँ घरै छैन नि के, अनि हुँदै नभएकाले अब तिनलाई कसरी सुरु गराउने, ग्याप भयो।
हो गुरुको अब उहाँहरू स्वर्गयान भइसक्नुभयो। हजुर, घरै छैनन्, त्यहाँनिर ग्याप भयो अलिकति।
त्यसकारण सहर बजारमा चाहिँ त्यति मासिएको छैन।
हजुर
पुस्तालाई हस्तान्तरण गर्नु त त्यो आवश्यकता हो। कतिपय पश्चिमा बेल्टहरूमा भजन गाएको देख्दाखेरि खुसी लाग्छ, तर हाम्रो गाउँघरमा चाहिँ भजन प्रायः त लोप भइसक्यो भन्ने हुन्छ। अब नयाँ पुस्ता छँदै छैन, तिनलाई भजन गाउनको लागि आऊ भन्ने कुरो नै आएन। पुरानो पुस्ता चाहिँ कर्मको सब बुढा हुँदै गए, गाउने मान्छे पनि बुढा हुँदै गए। मैले पनि यो भजन गाएर अलिकति जनसमाजलाई केही दिउँ भनेर मैले भजनको गुरु भएर पनि मैले हाम्रै राइनसको अहिले त वडा नम्बर 1 मा पर्छ बोराङमा, अथवा हाम्रै गाउँमा पनि अहिले पनि राइनस भजन समूह भन्ने एउटा भजन छ, कहिलेकाहीँ गाइन्छ, तर युवा चाहिँ छैनन्, फेरि उस्तै बुढा बुढा भए।
हजुर।
अनि यो कारणै यो कि अहिलेका युवा पुस्ता गाउँमा नबस्नाले गाउँमा चाहिँ लोप भएको
पण्डितज्यू अलिकति भनिदिनुहोस् त, तपाईँले भनेको कुरामा अहिले छैन भन्दा अब हामीले अझै पनि त समय बाँकी छ नि, हामीले यी भजनहरूलाई, यी बालुनहरूलाई संरक्षण गर्न सकिँदैन?
होइन। त्यो समाज जुट्न जुट सबैको लक्ष्य एउटै हुनु पर्यो।
हजुर
अब एउटै लक्ष्य भएन भनेदेखि कसले गाइरहने यस्तो भजन, कसले गाइसकेको यो पुरानो भएको भएर सबैले निज मारिदिए भने त कसरी उजागर हुन्छ र। तैपनि आफ्ना कतै जागिर खाएकै भए पनि कोही बेलामा घरमा आएको बेलामा आफ्नो संस्कृतिलाई संरक्षण गरौँ त भनेर चाहने हो भनेदेखि अहिले पनि सम्भावना त छ, तर युवाले गर्नुपर्छ त्यो चाहिँ।
हजुर छ।
अब
युवाहरूलाई जगाउनु पऱ्यो, मोटिभेट गर्नु पऱ्यो। ल है, हाम्रो बाजेहरूले गरेको कुरा हो, यसलाई हामीले चाहिँ पेसा नबनाए पनि यसलाई चाहिँ हामीले चाहिँ जगाउनु है भनेर लाग्यौँ भने अझै सम्भावना छ र यसलाई स्थानीय तहबाट पनि यसलाई चाहिँ अलिकति चासो राख्नुपर्छ भन्ने धारणा हो।
हो हो जगाउन, संरक्षण गर्न चाहिँ हो एकदम। त्यो त हाम्रो
स्थानीय सरकारले पनि आफ्नो क्षेत्रमा भएका विभिन्न संस्कृतिहरू, आफ्नो किसिमका चाहिँ चालचलनहरूलाई त त्यसलाई संरक्षण गर्नु पऱ्यो नि।
अब यो क्रमशः यही नै विडम्बना नै यही छ। अब यो हाम्रो अब जस्तै राइनस अहिले चाहिँ 1 मा पर्छ, त्यहाँ भजन समूह बालुन समूह भन्ने बोराङमा छ, नेउपाने वर्गहरू छन् प्रायः जसो।
हजुर
अनि त्यसपछि हाम्रो साइलटार अलकटार तिनपिप्लेतिर पनि भजन समूह छ, आफ्नै पाराले गाउँछन् गाउन त, तर जति छन् ती गाएर आएका मान्छे अब वृद्धतिर गए, नयाँ युवा चाहिँ
हो, त वृद्धहरूबाट पुस्तान्तरण हुनु पऱ्यो, क्रमिक रूपले पुस्तान्तरण गराउन हामीले सकिरहेका छैनौँ, हामीले सकिरहेका छैनौँ, युवा नै छैनन्।
घर गाउँमा बस्ने युवा नै पाइएन। दुःखको कुरा यो छ के हो, युवा नै छैनन्, त्यति त दैनिक बस्नुपर्छ, त्यो कारणले गर्दा चाहिँ यो पछि परेको कारण त्यो हो।
पण्डितज्यू, तपाईँले त्यसो युवा नै छैनन् भन्दै गर्दाखेरि अहिलेका युवाहरू जस्तै विश्व बजारमा अथवा ग्लोबलाइजेसन भइसक्यो, कोही विभिन्न देश विदेशमा आफ्नो भविष्य निर्माण गरिरहेका छन्, पढिरहेका छन्, कोही स्वदेशमै छन्, विभिन्न पेसा व्यवसायमा छन्। यो युवाहरूमा अहिले क्रमिक रूपले यो अध्यात्म छ नि, आध्यात्मिक ज्ञान चाहिँ नभएको, अलिकति आस्तिकभन्दा पनि नास्तिक हुँदै गइरहेको स्थिति हो, त्यस्तो समस्या हो अहिले।
यो यस्तो हुन्छ, उपदेश मञ्जरीमा लेखिएको छ, जस्तो काम गरिन्छ ठुलाहरूले त्यस्तै काम गरिन्छ पछिका अरूले भनेको छ के। जस्तै अब यो मुस्लिम धर्मावलम्बीहरूले रामजन समयमा एक महिनासम्म पानी थुक पनि नलिने किसिमको व्रत हुन्छ उनीहरूको, किनभने उनीहरूको माथिका राष्ट्रपति प्रधानमन्त्री जो पनि जतिसुकै ठुलो ओहदाका हुन्, पोस्टका हुन्, उनीहरूले माथिदेखि तलसम्म एउटै नीति नियम धर्ममा पनि लागू गर्छन् र उनीहरूको धर्ममा कुनै पनि क्षय छैन, पूर्णता नै छ।
हजुर हजुर
हाम्रो जुन यो वैदिक सनातन धर्मावलम्बीहरू जो हुन्, यसका राष्ट्रका महान व्यक्तिहरू जुन राष्ट्र सञ्चालकहरूले पनि गर्नुपर्छ क्या, देख्न त्यो ठुलाले गर्यो भने सानाले त्यही अनुसार गर्छ र त्यसपछि गएर ठुला बडाहरूले चाहिँ जस्तो संस्कार गर्छन् त्यही संस्कारलाई परिपालन गर्दै गर्दै आउने क्रममा हाम्रा नढाँटिकनै भन्न पर्दाखेरि अलिकति राष्ट्र सञ्चालन गर्ने महान नेताहरूले पनि धर्ममा त्यति जोड दिएनन्, आफ्ना किसिममा बहेर अर्काका धर्ममा बहे है, आफ्नो वैदिक सनातन धर्मलाई चाहिँ एउटा संरक्षण गर्ने त्यो दायित्व प्रदान गरेनन् है।
हजुर धर्ममा जोड्दै ओहो हो भयो
अर्काका संस्कृति कोही क्रिस्चियन कोही केही कोही केही कोही भनेर
होइन, संविधानमा त धर्मनिरपेक्षता भनिएको छ होइन।
भनेको छ।
त्यसो भन्दै गर्दा पनि वैदिक सनातन धर्म जुन एउटा पुरानो धर्म हो, यसलाई संरक्षण गर्नलाई सरकारको तर्फबाट टप लिडर भएका विभिन्न पार्टीका नेताहरूले पनि त्यसलाई भूमिका खेल्नुपर्ने थियो।
हो, अलिकति हो
त्यो खेल्नभन्दा अरू विदेशी कुराहरूमा अलिकति बगेको कुरो हामीले आभास भयो।
हो भयो।
तर त्यसो भन्दै गर्दाखेरि अहिलेका युवाहरूलाई संस्कृति शिक्षा, आध्यात्मिक शिक्षा, यो मेरो बाजेले गर्दै आएको काम हो, यो मेरो बुवाले चाहिँ गरेको काम हो, घरमा गरिने कर्मकाण्डका कुराहरू, घरमा गरिने दैनिक नित्य पूजाहरू, यो बारेमा पनि त हामीले अहिलेका युवाहरूलाई सिकाउनु पर्ने देखियो नि त पण्डितज्यू।
एउटा कुरा त्यो र अर्को कुरा के छ विडम्बना भने, हुन त यो बागमती टेलिभिजन हेरेर बस्ने पण्डितवर्गहरूलाई दुःख त नलागोस्, म पनि वाचन गर्छु गर्नलाई, तर यहाँ के छ भनेदेखि यो घर गाउँमा यो नरायण श्राद्ध रुद्री पुतिल गर्नेलाई चाहिँ पुरोहित भनिन्छ, यति पण्डित होइनन् वाचन वास्तवमा हो, कर्मकाण्डी पुरोहित हुन्।
हजुर, पुरोहित हो तिनी, पुरोहित कर्मकाण्ड गर्ने पुरोहितहरू। हजुर हजुर,
र वाचन गरेर हिँड्ने जुन पण्डित हुन् यिनीहरूले खासै गरेर धर्मको शिक्षा प्रदान गरेनन् क्या मानिसलाई। खालि पैसा उठाउने, पैसा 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 उठ्यो त यज्ञ सफल भयो, पैसा उठेन त यज्ञ भए सफल भएन। कति उठ्यो त्यो यज्ञमा पैसा, कति पाए ती पण्डितले पैसा, कति उठ्यो पैसा, यस्तो पैसामा बिक्यो क्या हो।
कति उठाइदिए त्यो विद्यालयको लागि, कति उठाइदिए।
यो यति यो पुराणमा कति मान्छेले आध्यात्मिक भावमा उनीहरूको प्रेरणा जाग्यो, कति मान्छे नैतिकवान भए, कति
संस्कृत शिक्षाको कति हामीले दिन सक्यौँ ज्ञान?
त्यही त। त्यसो भएकाले जुन जुन शिक्षा यो संस्कृत शिक्षाविदहरू जो जो हुन् यिनले दिन पर्ने निर्देशनमा पनि खासै उचित किसिमको निर्देशन आएन। यिनीहरूले चाहिँ पैसामै जोड दिएर मान्छेलाई निर्देशन दिने कुरो नै म कतिपय ठाउँमा पुराण भनेको ठाउँमा म पनि गएर सुन्छु, ए हजुरको त अमेरिका होइन त छोरा, अस्ट्रेलिया होइन त छोरा, कहाँ छन्, अब यहाँ त हाल्नुहुन्छ होला नि 1-1.5 लाख रुपियाँ अथवा 50-60 हजार त हाल्नुहुन्छ, खालि पैसाकै कुरा। यो खानुहोस् यो नखानुहोस्, यस्तो बोल्नुहोस् यस्तो नबोल्नुहोस्, राष्ट्रको लागि योगदान दिनुहोस्, भगवान रामले कस्तो गर्नुभएको थियो, पितृ आज्ञा पालन, गुरु आज्ञा पालन, राष्ट्रप्रेम। अब लङ्कामा रावणले विभीषणले यही लङ्कामा बसेर राज्य गर्नुहोस् भन्दाखेरि अनि लक्ष्मणले यो सुनको लङ्कामा बस्न पाए हुन्थ्यो दाजु भनेर अलिकति मुखा हेरे रामको, तर रामले भन्नुभयो अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते रोचते, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गातपि गरिएसी भनेको छ क्या।
हो
यो लङ्का स्वर्णमय छ तापनि बाबु लक्ष्मण म यसमा खुसी छैन, किनभने जननी जन्मभूमिश्च स्वर्गातपि गरिएसी, जन्म दिने आमा र स्वर्गभन्दा पनि प्यारो अझ जन्मभूमि हुन्छ।
पनि तर हो
यो लङ्का सुनको देखेर अहिले जाने होइन बा बस्ने होइन भनेपछि अनि त्यसपछि भगवान राम आफ्नो अयोध्यामा आउनुभयो।
त्यता आकर्षित हुनु हुँदैन हामी।
यसको अर्थ के त भन्दा आफ्नो मातृभूमिको प्रेम हुनु अत्यन्तै आवश्यक छ।
मातृभूमि आफ्नो जन्मभूमिको प्रेम हुनु पर्यो।
हो, जन्मभूमिको प्रेम। अहिले मानिसहरू के भएको छ, विदेशमा गएका छन्, विदेशमै पलायन भएको छन्, त्यो मातृभूमिप्रति प्रेम नहुनु पनि हो।
हो
किनभने राष्ट्रका नेताहरूले यो राष्ट्रमा बस्न लायकको अनुकूल वातावरण पनि बनाइदिएनन् है, र ती बाहिर जाने मान्छेहरूलाई पनि राष्ट्रप्रति प्रेम भएन क्या, छेड जेसुकै होस् आफ्नो राष्ट्रलाई जेसुकै होस् भने।
हो होइन, यस्तो छ नि त पण्डितज्यू, अहिले बाहिर जानेहरूलाई पनि कस्तो किसिमको चाहिँ एउटा भाषा सिर्जना भएको, नेपालमा केही पनि छैन, नेपालमा केही पनि गर्न सकिँदैन भन्ने किसिमको यस्तो किसिमको भाष्य सिर्जना भएको छ क्या।
यो के भन्दा
युवाहरूमा त्यस्तो किसिमको चाहिँ भाष्य सिर्जना गराइएको छ कि।
हो यो जग बसाइदिएनन् क्या। यी राष्ट्रमा सञ्चालन गर्ने मान्छेहरूमा पनि एउटा राष्ट्रप्रति प्रेमको भावना नै आएन। यिनीहरूले अध्यात्मबाट अथवा भौतिकबाट चाहिँ त्यो प्रेम पाएनन्। अरूका राष्ट्रका कस्तो दुईटा हुन्छन् क्या राष्ट्रमा, एउटा अर्थ प्रधान र विद्वता प्रधान हुन्छ राष्ट्रमा। अर्थ प्रधान भएको देशमा के हुन्छ भनेदेखि मान्छे मारोस् कि दुई नम्बर धन्दा गरोस् कि जे गरोस्, पैसा कमाएर उसले गाडी किन्यो घर बनायो भने क्या बात, फलाना छोराले कस्तो प्रगति गर्यो भनेर उसलाई स्याबास दिने चलन छ हाम्रो नेपालमा।
हो सकिँदैन, तर कसरी बनायो त्यो?
विद्वता प्रधान देश, एउटा पिएचडी गरेको व्यक्ति किन नहोस्, उसले एउटा परिवार र आफ्नो घरको कोठा तिरेर उसलाई जीवन बितिरहेको छ, उसले घर किन्न सकेको छैन, घर किन्न सकेको छैन।
हो
हाम्रो नेपालमा के भन्छन् भने त्यसले त पिएचडी गरेको अरे खै त के गरेको छ, त्यस्ता जस्ता तस्तै छ त। हेरी यो विडम्बनाले नेपाल खस्किरहेको छ क्या। विद्वतालाई प्रधान, विद्वतालाई चाहिँ एउटा सम्मान, सिपलाई सम्मान दिने चलनै छैन।
धेरै राम्रो कुरा गर्नुभयो।
एउटा राम्रो सिपालु कुनै पनि विज्ञ, जुनसुकै विषयमा विज्ञ होस्, त्यसको सम्मान छैन।
नेपालमा त्यो छैन।
जसले पैसा कमायो, ठुला हल्का घर बनायो, गाडी चढ्यो, ए उच्च मदिरा पियाए, पान गर्यो, रमाइलो ठाउँमा गयो, क्या बात, कस्तो मजा, उसले कति भोग गरेको छ, यस्तालाई प्रशंसा गर्ने नेपाल भएर समाज हाम्रो त्यसरी गइरहेको छ।
हाम्रो समाज त्यस्तो त्यता, हाम्रो समाज त्यतातिर गइरहेछ।
हेर्नुहोस्, त्यो निर्देशन नपाउनु भनेको यो पहिला त शिक्षा थिएन, पुराण मात्रै हुन्थ्यो, मान्छेले त्यहाँबाट निर्देशन पाउँथे।
हो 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 अहिले त औपचारिक शिक्षा छ त।
ती औपचारिक छ, तर अध्यात्म ज्ञान चाहिन्छ। भौतिक र अध्यात्म भनेका एक रथका दुई पाङ्ग्रा हुन् है, एउटा नभई अर्को बाँच्नै सक्दैन। भौतिक भनेको संसारको उन्नति प्रगति गर्ने कुरा हो, आध्यात्मिक भनेको शान्ति, धैर्य, मेलमिलाप, प्रेम, त्याग चाहिन्छ। त्यसले चाहिँ अध्यात्म भावले चाहिँ त्यो कुराको जगाउँछ। जब त्याग हुँदैन तब विकास हुँदैन।
हो हो
स्वार्थ हुन्छ त विकास हुँदै हुँदैन। स्वार्थले नै मान्छेलाई बिगारेको छ। हेर्नुहोस्, त्याग चाहिन्छ के कस्तो भनेदेखि अब कसरी अब चाहिँ राजनीतिक नेताहरूमा पनि पाइन्छ नि, योले मैले यो पद नपाएर छोडेको छ, कसैले कसैले के भनेको छ। त्याग सबैभन्दा ठुलो जीवनको त्याग हो। त्याग गरेर प्रयास र त्याग, प्रयासको साथमा त्याग गरोस् क्या, फल प्राप्ति होस् कि नहोस्, म ठुलो पदमा पुग्छु कि नपुग्छु, मलाई घर बनाउनको सवाल छैन भनेर ठुला ठुला विकासका चरम सीमामा पुगेका चीनका राष्ट्रपतिहरू एउटा सानो भवनमा बसी कोठामा बसेर भनेर सुनिन्छ कहिलेकाहीँ। राष्ट्रपतिले के अरे राष्ट्रपतिले भवनमा बस्नुहोस् भन्दाखेरि त्यो सामान्य महात्माहरू मलाई के छ र त्यो अलगा भवनमा बसेर हुने आनन्द केही छैन, मलाई यहाँ आनन्द छ भन्दाखेरि उनी कुटीमै बसिए अरे क्या। त्यसो भएर ठुला ठुला वैज्ञानिकहरूले घरमा कोठा लिएर नै जीवन बिताउँछन्, उनीहरूलाई घरको मतलबै हुँदैन। उनीहरूलाई जीवनमा के छ त भन्दा संसारमा कसरी नयाँ कुरा आविष्कार गर्ने, कसरी देशलाई समुन्नत बनाउने भनेर। अब चाइनाले हेर्नुहोस् त संसारमा एउटा विश्वमा चमत्कार देखाइराखेको छ। अहिले हामी बोलेको यो टेलिभिजन सबैले हेर्छन्, यो उनीहरूकै विकासको प्रयास हो नि। कत्रा मेहनतले कत्रा दुःखले यो आविष्कार गरेर उनीहरूले अहिले हामीलाई यो मिडिया बनाएर हामीले यो प्रयोग गरिराखेका छौँ। यसको प्रयास खै नेपालीमा वास्तै छैन। कार किन बनाउने भन्दा कार किन्ने ठुलो, कार किनेर कार चल्नेलाई अभिमान छ, किनेर चल्नेलाई अभिमान छ, त्यो कार बनाउनेले बरु अभिमान लिया छैन होला है।
आफ्नो आफ्नो बनाउने भन्दा अर्काको किन्न चाहिँ हामी त्यतातिर लागिरहेका छौँ। त्यस कारणले पनि हजुर
त्यो कार चलाउनेले मैले कार चलाएँ भनेर उसले अभिमान लिएको छ। त्यसो भएकाले हेर्नुहोस्, एउटा 5 किलाको काउलीको थुगा तयार गर्नु र त्यो काउलीलाई 200 रुपियाँ पर्ला, 200 रुपियाँ तयार गर्नुमा बराबर होइन के।
हो
200 रुपियाँ जसरी पनि हुन्छ, तर काउली जसरी पनि हुँदैन 5 किला काउली।
हो हो, त्यहाँ त त्यहाँ मेहनत चाहिँदैन, उत्पादनमा हामीले जोड्न सकेनौँ।
त्यसो भएकाले उत्पादन सबैभन्दा ठुलो, उत्पादन ठुलो कुरा
अहिलेका युवाहरूलाई अथवा सरकारले नागरिकहरूलाई उत्पादनमा जोड्न सकेका छैन।
छैन।
हामीले विदेशी चाहिँ नक्कल गरिरहेका छौँ, विदेशबाट सामानहरू आयात गर्नमा हामी आकर्षित छौँ र युवाहरू पलायन भएका छन् र युवाहरूलाई देशप्रेम जगाउन सकेका छैनौँ।
त्यही त हो, हो त
र अघि नै तपाईँले भने जस्तै लक्ष्मणले चाहिँ लङ्का राम्रो छ सुनै सुन्छ भन्दै गर्दा रामले चाहिँ देशप्रेमको कुरा गरेका थिए।
छैन थिए।
हो, त्यस्तै गरी अहिलेका युवाहरूलाई स्वदेशमै सम्भावना छ, स्वदेशमै चाहिँ सम्भावना छ, यहीँ गर्नुपर्छ, यहीँ उत्पादन गर्नुपर्छ, आफ्नो देशप्रेम गर्नुपर्छ भन्ने भावना चाहिँ हामीले हाम्रा शिक्षालयहरूमा, हाम्रा विश्वविद्यालयहरूमा, हाम्रा विद्यालयहरूमा पनि यो कुरा जगाउन सकेनौँ अथवा के भयो। त्यस कारणले अहिले दिनदिनै युवाहरू चाहिँ विदेश जाने चाहिँ एउटा लहरको चलिरहेछ। यसलाई सरकारले पनि ध्यान दिनुपर्ने कुरा देखिन्छ। पण्डितज्यू, त्यसो भन्दै गर्दा अब यो हामीले अघि नै कुरा गऱ्यौँ संस्कृत भाषा र नेपाली भाषाको कुरा गऱ्यौँ नि।
हजुर
अब यो संस्कृत भाषा जोसँग प्रष्टता छ, जसले संस्कृत राम्रोसँग बुझेको छ, त्यसले नेपाली राम्रोसँग गर्न सक्छ, बोल्न सक्छ, लेख्न सक्छ भन्दै गर्दाखेरि अब यो संस्कृत शिक्षालाई जगाउन अझ के गर्नु पर्ला, अलिकति बताइदिनु न।
हो।
संस्कृत शिक्षालाई हाम्रै स्थानीय तहदेखि सरकारले के गर्नु पर्ला?
यो पहिला पहिला पनि हामी सानो छँदाखेरि माविमा 100 पूर्णाङ्ककै 10 कक्षासम्म संस्कृत हुन्थ्यो के।
हजुर हजुर
पछि गएर निवाबीसम्म राखियो, मावि हटाइयो, 7 कक्षासम्म राखेर 8, 9, 10 हटाए।
हजुर,
त्यसपछि गएर 0 नै बनाए, जलाए अथवा त्यसपछि जिरै बनाए र पछि गएर राखे नि हुन्थ्यो नि।
संस्कृत किताब नै जलाए नि। हजुर
ती नजलाउने वालाको नि मन त त्यस्तै रहेछ क्या भन्न पऱ्यो क्या। तिमीले पछि ल्याएर जोड्यो नि त हुन्थ्यो नि त। अनेक अनेकका चित्र, पहिला सरस्वतीको फोटो हुन्थ्यो किताबको सुरुमा भने अहिले रुख अनेक अनेक के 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 राख्न थाले है।
हजुर हजुर
त्यो पनि राम्रो होइन क्या। त्यो भगवानको, गणेशको, सरस्वतीको मान्छेको प्रतिबिम्बले केही न केही प्रभाव पार्छ क्या।
हजुर।
एउटा फोटो चित्रमा नाङ्गो चित्र हुनु र सरस्वतीको देवीको फोटो चित्र हेर्नुमा त्यसमा आउने प्रतिक्रिया जुन परावर्तन हुन्छ नि, त्यो त्यहाँबाट आफैमा परावर्तन हुन्छ नि कुनै पनि वस्तु हेर्दाखेरि, त्यसले कति फरक पार्छ क्या। त्यसो भएकाले राम्रा फोटा राख्नु त्यो मानेमा फरक पर्छ। जुन नराम्रो कुराले नराम्रै प्रतिक्रिया परावर्तन गर्छ आफूमा भने राम्रो कुराले राम्रै परावर्तन गर्छ।
पण्डितज्यू, हामी अहिले यो बसन्त पञ्चमी भन्छौँ नि, सरस्वती पूजा, यसको चाहिँ अहिले चाहिँ हिजो मात्रै हामीले यो चाहिँ यसको चाहिँ पूजा सम्पन्न भयो, अझै यसको चाहिँ यो छ।
हजुर।
यो खास किन के को लागि बसन्त पञ्चमी र सरस्वती पूजाको अलिकति बताइदिनुहोस् न।
अब यसको बारेमा अलिकति फेदैदेखि भन्दा यो ब्रह्माण्ड सञ्चालन गर्नेलाई पराशक्ति भनिन्छ, देवी भनिन्छ है।
हजुर
देवीले यो संसार जगत चराचर सञ्चालन गर्न त्रय रूप धारण गरेका छन्। एउटा सरस्वती, एउटा महालक्ष्मी र अर्को महाकाली। महासरस्वती, महालक्ष्मी, महासरस्वती, महाकाली, यी त्रय रूप मध्येमा यो जब भगवती सरस्वतीलाई रजोगुणी भनिन्छ, ब्रह्माकी शक्ति पनि भनिन्छ। रजोगुण भनेको वृद्धि गर्नु, केही कुराको आविष्कार गर्नु, आविष्कार गर्नुलाई रजोगुण भनिन्छ। त्यो रजोगुण अथवा आविष्कारयुक्त शक्ति चाहिँ सरस्वती नामले हामीले पूजा गर्छौँ अथवा सम्मान गर्छौँ। र यो कुनै पनि विद्यार्थीहरूको, कुनै पनि कलिला बालबालिकाहरूमा अब नयाँ शिक्षामा प्रवेश गराउन जुन आफ्नो घरको परिवारबाट विभिन्न संस्कृतिबाट आउँछन् घर परिवार त विद्यालय त त्यो सबैलाई समेटेर एउटै नयाँ विचार दिने थान थलो हो, औपचारिक थलो हो, थान हो।
औपचारिक शिक्षा दिने
अनि त्यसमा चाहिँ विद्यार्थीहरूको एउटा नयाँ प्रेरणा जागोस्, यिनीहरू आफैभित्र भएको शक्ति जुन सरस्वतीको माध्यमबाट यिनीहरूले एउटा राष्ट्रलाई केही गर्न सक्ने, आफ्नो जीवनलाई पनि परिवर्तन गर्न सक्ने प्रेरणा मिलोस् भनेर अनि रजोगुणी सरस्वतीको आराधना गर्ने क्रममा यो वसन्त पञ्चमी माघमा पर्ने वसन्त पञ्चमी भगवतीको महातिथि हो क्या। कहिलेकाहीँ शिवजीको महाशिवरात्रि, भगवान रामको रामनवमी अथवा कृष्णको कृष्ण जन्माष्टमी, विभिन्न किसिमका तिथिहरूको एउटा मूल मूल मान्यता दिने तिथि हुन्छ।
भने जस्तै
त्यो मध्येमा वसन्त पञ्चमीमा पर्ने यो माघमा पर्ने श्री सरस्वतीको मूल तिथि भएको नाताले यही तिथिका माध्यमबाट विद्यार्थीहरूलाई सरस्वती जागुन्, आफैभित्र भएको ऊर्जा उनीहरूमा चाहिँ अभिवृद्धि होस् र यिनीहरूले राष्ट्रमा केही सेवा गरून् भनेर यो वसन्त पञ्चमीको आधारले अथवा सरस्वतीलाई आधार मानेर शिक्षा दिने चलन हाम्रो वैदिक सनातन धर्म छ।
चलन चल्दै आएको छ, यो राम्रो राम्रो पनि छ।
हजुर,
त्यसो भन्दै गर्दा तपाईँ अघि नै भन्नुभयो म एउटा शिक्षक भएँ, लामो समय धेरै ढिलो विद्यालय गएँ र म यसरी चाहिँ विभिन्न ज्योतिष पण्डितहरूबाट चाहिँ प्रेरणा लिएर चाहिँ म चाहिँ अहिले चाहिँ यो स्थितिमा छु भन्दै गर्दाखेरि अलिकति भनिदिनुहोस् पण्डितजी, यो पुराण छ नि, पुराण त समय समयमा हामीले विभिन्न गाउँमा, विभिन्न टोलमा, विभिन्न मठ मन्दिरहरूमा तपाईँ जस्तै वाचक पण्डितहरूले पुराण लगाइरहेको हामीले सुनिरहेको छौँ, पुराण वाचन गरिरहेको छौँ। यो अलिकति बताइदिनुहोस्, यो पुराण लगाउने जुन तरिका छ नि, पुराण लगाउनु पनि अघि तपाईँले सरस्वतीको जुन भन्नुभयो नि त्यो एउटा महत्त्वपूर्ण तिथि भन्नुभयो नि, त्यस्तै गरी पुराण लगाउनु पनि एउटा समय हुन्छ होला नि, कि दुई ढङ्गले लगाइन्छ पुराण, र बताइदिनुहोस् त अलिकति के हो यसमा, अलिकति मान्छेलाई कन्फ्युज छ क्या। अब हुन त हामीले देखेका छौँ हिजो संस्कृतै नपढेकाहरू पनि दुई दिन संस्कृत पढेर गएर चाहिँ फेरि त्यो के भन्छ वाचक भइरहेका छन् होइन, जसलाई संस्कृतको ज्ञानै छैन ती मान्छेहरू पनि पपुलर वाह भइरहेका छन्, ताली बजाएर नाचिरहेका छन्, तपाईँले अघि भने जस्तै चाहिँ पैसा कलेक्सन गरिरहेका छन्, यो बनाउँछु त्यो बनाउँछु, अस्पताल बनाउँछु, विद्यालय बनाउँछु अथवा यो बनाउँछु भनेर।
बाजक वाहन हो।
तपाईँ अलिकति यसमा प्रश्न बनाउनु, यो पुराण लगाउने जुन तौर तरिका नमिल्या हो कि? अब गत साल पनि यो पशुपतिमा पनि लामो समयसम्म पुराण लगाइयो होइन, अब समय समय विभिन्न मठ मन्दिरहरूमा लगाइरहेको छ, विभिन्न टोलमा, यो के हो अलिकति बताइदिनुहोस् त। पुराण कसरी लगाइन्छ, यो जोड्नुपर्छ कि अथवा चाहिँ फल प्राप्तिको अर्कै हुन्छ कि, अलिकति बताइदिनुहोस् त।
अब यो पुराण भनेको वास्तवमा चाहिँ के हो भन्दा व्यास ऋषिले 18 पुराण निर्माण गर्नुभयो अनि जनमानसले भगवानका भिन्न भिन्न अवतारहरूका बारेमा ज्ञान होस् भनेर निर्माण गर्ने क्रममा 18 पुराण मध्येको श्रीमद् भागवत पुराणलाई चाहिँ महापुराण भनेर 10 लक्षणले युक्त भएको महापुराण भनेर भनिन्छ। त्यो पुराण चाहिँ जनमानसले जानोस् कि पुराणमा के छ त, व्यासले के निर्माण गरेको पुराणमा परीक्षित, उनका छोरा परीक्षितले शुकस्वामीले जुन परीक्षित महाराजालाई जुन गङ्गा नदीका तटमा व्यासले निर्माण गरेको भागवत कसरी प्रस्तुत गर्नुभयो त शुकस्वामीले भनेर त्यो कुरा त जनमानसलाई थाहा छैन। अनि त्यो श्रीमद् भागवत महापुराणको माध्यमबाट पहिला पहिला अलिकति पढेका संस्कृतविद, नेपाली भाषामा ट्रान्सलेट थिएन, संस्कृतविदहरूले संस्कृतबाट नै अर्थ लगाएर पुराण भन्ने नै गरिन्थ्यो। तर त्यसलाई चाहिँ निश्चित समयमा अब उचित महिना, उचित बार, उचित तिथि, उचित नक्षत्र, अनि त्यसपछि त्यहाँ बनाउन पर्ने मन्दिरको प्राङ्गणमा बनाउन पर्ने अवयवहरू सबै मूर्ति स्थापनादेखि लिएर अब त्यहाँ यज्ञको सबै कुराहरूको परिपूर्णता दिएर बताए अनुसार धर्मशास्त्रमा बताए अनुसार गरिन्थ्यो। अनि धेरैजसो पुराण पहिला व्यक्तिका घरमा हुन्थ्यो है, पुराण हो सम्पन्न व्यक्तिका घरमा, अनि त्यहीबाट सुन्थे।
त्यो पनि सम्पन्न व्यक्तिको घरमा। हजुर
पछि गएर जुन स्वर्गीय नारायण प्रसाद पोखरेलज्यूले एउटा सामाजिक रूपबाट चाहिँ पुराण भन्न मिल्छ भनेर उहाँले एउटा नयाँ अभियान प्रारम्भ गर्नुभयो।
पण्डित,
त्यसैको अनुरूप अहिलेका अब यो कतिपय
स्वर्गीय पण्डित नारायण प्रसाद पण्डितबाटै सुरु भएको हो यो।
यो सामाजिक उहाँबाटै सुरु भयो, सामाजिक रूपबाट हो।
सामाजिक व्यक्तिको घरमा होइन, सामाजिक ढङ्गले लगाउन सकिन्छ, समूहमा लगाउन सकिन्छ भन्ने।
उहाँले पनि पहिला व्यक्तिकै घरमा भन्नुहुन्थ्यो, पछि गएर समूहबाट चाहिँ पुराण भन्ने र अब कुनै विद्यालयमा आर्थिक सङ्कलन गर्न अथवा हस्पिटल, बाटो, पुल पुलेसा केही एउटा माध्यम बनाएर पुराण लगाउने किसिमको एउटा प्रचलन उहाँले ल्याइदिनु भयो।
हजुर
अनि त्यसैको माध्यमबाट अहिले कतिपय मान्छेहरूले पनि त्यही, अब यो बनाउँछु, म वृद्धाश्रम बनाउँछु, म पुल बनाउँछु, म अथवा हस्पिटल बनाउँछु, म यो बनाउँछु, यो बनाउँछु, ऊ बनाउँछु भनेर माध्यम बनाएर त पुराण लगाउन सुरु गरे।
विद्यालय भवन बनाउँछु।
अब यिनीहरूले चाहिँ तिथि मितिको कुरै छोड्न थाले के।
हजुर।
तर वास्तवमा भन्दाखेरि यो पुण्य प्राप्तिको लागि चाहिँ तिथि मिति,
हामी अध्यात्ममा विश्वास गर्छौँ, भगवानमा विश्वास गर्छौँ भने फल प्राप्तिको लागि पुण्य
फल प्राप्तिको लागि चाहिँ सबै कुराको अनुकूलता मिलाउनु पर्छ है।
हो, सही भन्नुभयो।
जब फल प्राप्ति छैन, पैसा मात्रै प्राप्तिको लागि जहिले भने नि हुन्छ, जे भने नि हुन्छ, त्यहाँ न पुराणकै कुरा हुन्छ है।
हजुर।
कतिपय वाचकहरूले पुराण भनेको ठाउँ खालि गफै गफले टारिदिन्छन्।
गीत गाएर है, भजन गाएर।
ल अब सङ्गीत भन्यो, वाद्यवादन लगाएर राखे अनि भजन गाए, छोरी मान्छेहरूलाई पनि नाच्न पाए हुँदो रहेछ।
हजुर हजुर
कतिपय छोरी मान्छेहरू दान गरे, सबै छोरी मान्छे अधवैँसी छोरी मान्छे अहिले पढेका नयाँ युवा युवतीले गर्दैनन्, बुढा पुरानाले पनि 5 रुपियाँ चढाउँछन्।
हजुर।
तर बिचका यी जुन 40 वर्षदेखि माथि 60 नकटेका यी बिचका पिँढीका जन छन्, यिनीहरूले चाहिँ फलफुल चढाउने यिनै महिला धेरै आध्यात्मिक हो, महिलाहरूले नै जान्छन्, उनलाई नाच्न पाउनुपर्छ।
महिलाहरू होइन, यसको मतलब पुरुषभन्दा महिलाहरू अध्यात्ममा बढी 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 अगाडि हुनुहुन्छ भन्नुभयो।
तर कुराकै अर्थ त खोजेर सुन्नै चाहने मान्छे त दुर्लभ देखाएको छु मैले। पुराण भनेको ठाउँमा पनि नाच्न पाएँ भने खुसी भए, सुन्न चाहिँ त्यति खुसी नहुने, गफ गर्न पर्ने अनेकका कुरा।
हजुर।
तर त्यस कारण त्यसले चाहिँ पुराणबाट हुने प्राप्ति चाहिँ हुँदैन। सबैभन्दा दिव्य कुरो चाहिँ व्यासले भने अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्यायं पापायं परपीडनम भनेर उनले 18 पुराणको सार लेखेर भनिदिए। उपकारै ठुलो कुरा हो र परपीडा अर्कालाई दुःख दिनु नै पाप हो भनेर उनले लेखिदिए। त्यो कुरा सबैको मनमा यदि जाग्यो भने उसले उपकार गर्ने क्रममा राष्ट्रको, व्यक्तिको, समाजको, हुँदैन दुखीको उपकार गर्दै गर्दै जाँदाखेरि माडवारीहरू दुःख पायो भनेदेखि सबै माडे मिलेर एउटालाई उचालिदिन्छ अरे, माडवारी दुःख पाउने जातै हुँदैन भनेर सुनिन्छ क्या।
एउटा दिन दुखीको हो हो
सबैले उचालिदिएपछि त्यसै कारण सबै मान्छेले आफ्नो राष्ट्रमा, आफ्नो समाजमा, आफ्नो ठाउँमा बसेर सबैले एउटा उपकारी भाव, त्याग, निस्वार्थ भयो भने त देशै बन्छ नि त।
हो हो, समाजै बन्छ,
त्यस कारण चाहिँ यहाँ पुराण लगाइए पशुपतिमा म पनि समावेश भएँ। हो, खालि पैसामै जोड दिइयो, खालि पैसा नै दिनुहोस् भनेको छ, पैसा नै दिनुहोस् भनेको छ, पैसा धेरै दिनलाई त्यही अनुसारको सम्मान छ। एउटा सुन्न मात्रै आउने भक्तको कुनै मतलब छैन है, पवित्र भावले सुन्न आएको छ नि त्यो, त्यसको कुनै मतलब छैन, पैसा दिनलाई नै गरियो। तर अहिले समग्रमा भन्नुपर्दा पुराण जुन अध्यात्मक ज्ञान दिनभन्दा पैसा सङ्कलनको लागि प्रधानता भएको छ, माध्यम बनेको छ।
एउटा माध्यम बनाएको छ। त्यो संस्कृतको ज्ञान दिने, त्यहाँभित्रको आध्यात्मिक ज्ञान दिने, वास्तविकता चाहिँ भगवानका चरित्रहरू सिकाउने, त्यो कुरा भन्दा पनि त्यो भन्दा पनि फल प्राप्ति एउटा होला व्यक्तिको घरमा, तर सामूहिक रूपमा लगाउनेमा चाहिँ कसले बढी चन्दा दिन सक्छ, डोनेट गर्न सक्छ, अथवा त्यस्तो किसिमबाट अभिप्रेरित भएर पुराणहरू लगाइरहेका छन्।
हो, दिन पर्ने त्यो हो, हो हो
यसलाई अलिकति तपाईँ जस्तै पण्डितहरूको समूहमा यसलाई अलिकति परिमार्जित गर्नुपर्ने हो कि साँच्चीकै पण्डित हुनको लागि त्यो संस्कृतको ज्ञान हुनु परेन र साँच्चीकै वाचक हुनको लागि त्यो संस्कृतको ज्ञान हुनु पऱ्यो नि, केही समय पढेको हुनु पऱ्यो संस्कृत, होइन?
हो नि, हो नि,
तर संस्कृति नपढिकन, संस्कृतको ज्ञानै नभइकन गला हुँदैमा, कला हुँदैमा पण्डित भइन्छ र पण्डितज्यू?
त्यो ज्ञानको जग चाहिन्छ क्या।
हजुर।
एउटा शिक्षक असल बन्नको लागि उसले शिक्षा क्षेत्रमै शिक्षा पढेकै हुनुपर्छ र टिचिङ प्र्याक्टिस गर्दाखेरि आफूभन्दा माथिल्लो तहले पढाउँछ नि त आफूलाई, उसले कसरी पढाएको थियो त्यसले त्यो अनुसरण गरेर आफूले पढाउने हो क्या कक्षामा।
अह
त्यसै गरी यो वाचक बन्न पनि अलि दिग्गज दिग्गज राम्रा किसिमका अर्थ लगाउन सक्ने महान व्यक्तिहरूले कसरी पुराण भन्छन्, उनले कसरी भने त्यसलाई अनुसरण गरेर आफूले त्यसरी नै प्रस्तुत गर्ने हो। ठुला ठुला डाक्टर बन्न पऱ्यो भने ठुला ठुला डाक्टरले कसरी गर्थे उपचार, त्यसलाई त्यही डाक्टरबाटै शिक्षा लिनु पर्यो। अनि यो शिक्षा क्षेत्रमा शिक्षक ठुला ठुला महान शिक्षकहरूले पढाएकोबाट अनुसरण गर्नु पर्यो।
अह
र यो पुराणमा पनि महान महान व्यक्तिहरूले गरेको प्रवचनलाई आधार लिएर प्रवचन गर्ने हो। तर यस अहिले आएर त्यही अघि नै भने मैले गीत गाइदिए, नाचिदिए भयो, भजन निकालेर नाच्न पाए भयो पुराण, पैसा पुराण यसरी
त्यसलाई पुराणको रूपमा लिएको छ। संस्कृतको वाचन त्यसलाई चाहिँ फल प्राप्तितिर चाहिँ हामी बढी गएका छैनौँ।
उसले कति पढोस् वा नपढोस्, उसले के को के दियो ज्ञान, मलाई लागेको छ म यो पैसा नउठाइकन पुराण भन्छु भनेर चाहिँ मैले जुन एउटा विचार गरेको हुँदा हुँदै परिस्थितिले गर्दा लक्ष्मीप्रसाद देवकोटालाई कविता चाहिँ ओहिरिन्थ्यो, तर उनलाई चाहिँ कहिले पनि अर्थले पुगेन अरे भने जस्तो मलाई यो सङ्गीत आउँछ, म रचना गर्छु, अब किताबै लेखेँ, दुईटा काण्ड अध्यात्मको जुन बालकाण्ड र अयोध्या काण्ड मैले रामायणमा रेकर्ड गरेर युट्युबमा हालेको छु।
अह
केदारनाथ देवकोटा भनेर सर्च गर्ने भने त्यो हेर्न पाउँछन्, सुन्न पाउँछन् मान्छेले। अनि तर त्यो रेकर्ड गर्नको लागि अब वाचन गर्छु, मैले पैसा नउठाइकन भनेको छु, भगवानको कृपाले कतिसम्म हुन्छ भोलिका दिनले अहिले अगाडि फुटनी त नछोडाउँ, तर त्यहाँ कलाकार त राख्नै पर्छ फेरि मैले बाध्यताले।
होइन, मान्छेलाई आकर्षण गर्न सुनिदिने मास जम्मा गर्नु परेन र तपाईँ एक्लै भनेर भयो भने त्यो सुन्ने मान्छे चाहियो नि।
ओ कलाकार राख्नै पर्छ, सुन्ने मान्छे त आउँछन् है, आउँछन्, त्यो मलाई विश्वास छ, कलाकार राख्नुपर्छ।
हो, कलाकार राखेपछि आउँछन्। हो,
अनि अब त्यो कि पार्टी प्यालेस कि चाहिँ पण्डाल राख्नै पर्यो, पण्डालले पनि उपकारको लागि भएर पुराण त लाउँदैन, के निःशुल्क गर्दैन। अनि साउन्ड सिस्टम चाहियो अहिलेको युग अनुसार। ती कुराहरूलाई अवयव गर्दाखेरि 4-5 लाख रुपियाँ हो, त्यसलाई अर्थ सङ्कलन चाहिँदो रहेछ
त्यो भौतिक सामग्रीहरू म्यानेज गर्नको लागि अर्थ सङ्कलन गर्नु पर्यो। त्यो अर्थ सङ्कलन तपाईँ निस्वार्थ भावनाले म अर्थ सङ्कलन नगरिकन गर्छु भन्दा पनि त्यो खर्च व्यय गर्नु पर्यो।
हो।
त्यस कारणले केही रकम उठाउनु पर्ने हुन्छ।
त्यसो भएकाले मेरो आफ्नै अर्थले त्यो आयोजना गर्न पाए पैसा उठोस् कि नउठोस् कि पैसाको सवालै नराख्ने, पैसाको कुरै नगर्ने। अनि अत्यन्तै पवित्र भावले दिनपर्छ भने कतै कतै लेखिएको छ दक्षिणा दिनुपर्छ पुराण सुनेपछि भनेर लेखेको छ क्या शास्त्रमा, ती पुराणका विदहरूले लेखिदिया होलान् अब। तर दान पेटिका राखिदिने, मन लागेकाले दान पेटिकामा हाल्छ, नलागेकाले हाल्दैन। त्यो पैसा उद्घोष गरेर पैसाका नामले चाहिँ सम्मान पनि नगर्ने।
त्यसरी पुराण भन्ने योजना बनाउनु भएको छ। आगामी दिनमा त्यसरी नै पुराण वाचन गर्ने भन्ने योजना बनाउनु भएको छ पण्डितज्यूले।
त्यो लक्ष्य छ, कहाँसम्म सफल हुन्छ त्यो भोलिका दिनले बताउला।
ल पण्डितज्यू, हामी जाँदा जाँदै कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
यो बागमती टेलिभिजन हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई
हजुर,
आध्यात्मिक कुरा आध्यात्मिक ढङ्गले तपाईँ एउटा पण्डितको हैसियतले के भन्न चाहनुहुन्छ?
मैले अन्तिममा भन्दाखेरि के भन्छु भने जीवनमा सबैभन्दा ठुलो सार भनेको तीर्थ व्रत दान धर्म जे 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 गरे पनि, जहाँ जहाँ गए पनि, जति जति उपकार गरे पनि, जे जे गरे पनि अन्तमा विचारको शुद्धता प्राप्ति गर्न सकेन भने त्यसको कुनै अर्थ छैन। सबैभन्दा ठुलो कुरा मान्छेको विचारलाई सही ठाउँमा थानमानमा ल्याउनु। हाम्रा विचारले वस्तु बनाउँछ। हामीले जस्तो कर्म गर्छौँ विचार अनुसारको शरीरले काम गर्छ, त्यो शरीरले काम गरे अनुसारको फल प्राप्ति हुन्छ। त्यसकारण चाहिँ सबै मानिसको विचार चाहिँ खप्तड स्वामीले विचार विज्ञानमा लेख्नु भएको छ, रातो दिन शुभ विचार गर्नु, विचारलाई कहिले नबिगार्नु, बाणी बोल्दा शुभ बाणी बोल्नु, अशुभ बाणी नबोल्नु, बाणीमा पनि एउटा शक्ति हुन्छ। र कर्म गर्दा शुभ कर्म गर्नु। र हामीले जीवनलाई माथि उठाउनको लागि कुनै पनि हामीले दैनिक गर्ने भोजनले हामीलाई लाभ गरेको छ कि छैन, के भोजन गर्ने कुन भोजन नगर्ने, यो कुरा जानिराखुन्। जुन बागमती टेलिभिजन हेरेर बस्ने समस्त श्रोताहरूले यो कुरा जान्नुहोला। भोजन गर्नुभन्दा पहिला यो भोजनले मलाई लाभ गरेको छ कि छैन, यो भोजनबाट म लाभान्वित छु कि हानिकारक मलाई यो मेरो रोग निम्त्याइराखेको छ यो भोजनले, त्यो विचार गरेर भोजन गर्नु। बोल्नुभन्दा पहिला मैले यो बाणी बोल्दा मैले फिर्ता लिन पर्छ कि पर्दैन, अथवा कुनैले निन्दा गर्छ कि गर्दैन, कसैले पनि निन्दा नगरोस् जुन बाणीलाई विचार गरेर बोल्नु। बाणी भन्ने कुरो त्यति सानो कुरो होइन, विचार गरेर बोल्नु। र क्रियाकलाप गर्दा के गर्ने के नगर्ने एकैछिनमा ध्वस्त हुने किसिमको अवसर नै आउँछ। कतिपय मान्छे ध्वस्त भएको पनि सुनिन्छ, एकैछिनको 5 मिनटको अतिरिक्त पनि लाग्दैन, एक दिन त 59 सेकेन्ड होइन भइचालो गएको, कत्रा घर ढले अरबौँ रुपियाँ क्षति भयो, बिग्रिन बेरै लाग्दैन, तर सप्रिन धेरै बेर लाग्छ। कुनै एउटा पसलमा गएर कोही मान्छे बस्यो, एउटा साबुन चोर्यो भने उसलाई चोर भन्छन्, चोरेन भने कसैले पनि चोरेन त कसैले पनि भन्दैन, चोरेन भन्दैन क्या, चोर्यो भने चोर्यो भन्छ। त्यसो भएकाले बिग्रिन बेरै लाग्दैन के। त्यसकारण बोल्नुभन्दा पहिला के बोल्ने के नबोल्ने विचार गरेर बोल्ने, जुन सुकै वर्गको मान्छे होस् के, विद्यार्थी, शिक्षक, कर्मचारी, डाक्टर, राजनीति गर्ने नेता जोसुकै होस्। अनि भोजन गर्दा यो भोजनले मलाई लाभ गरेको छ कि छैन विचार गरेर भोजन गर्ने। र क्रियाकलाप, मूल कुरो चाहिँ क्रियाकलाप हुन्छ। यो क्रियाकलाप गर्ने कि नगर्ने मैले भनेर छनौट गरेर अन्तरात्माले उसलाई निर्देशन दिइरहेको हुन्छ। एउटा चोरले घर फुटाउने बेलामा पनि ओए तँलाई पुलिसले लान्छ नचोर भन्दैछ, तर उसले छलिहाल्छु नि भनेर चोर्दाखेरि ऊ पछि गएर चाहिँ हातगडी लाएर जान पर्छ। त्यसकारण आफ्नै मनले दिएको निर्देशनलाई पालना गरेर के गर्ने के नगर्ने यति तिनवटा कुरा मानिसले जीवनमा पालना गर्यो भने कसैको जीवन पनि पछि पर्दैन। यही भन्छु मैले।
समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पण्डित केदारनाथ देवकोटा। आगामी हप्ता यसै समयमा यस्तै छलफल र बहस गर्ने प्रतिबद्धतासहित यहाँहरूमा बिदा लिन चाहन्छु। हेर्ने गर्नुहोला बागमती टेलिभिजन HD।